यो बाँसबारी जुत्ता कारखाना भन्छन् नि, त्यो यहीँ थियो है तपाईँको पछाडि?
हजुर हजुर, यही त हो नि, यही त हो नि, यही त हो
ए
ए यही हो है।
नि, यही त हो। त्योभन्दा अगाडि तपाईँ झन्डै यो 20-25 वर्ष अगाडिको कुरा हो तपाईँ।
त्यो बेलामा हजुरलाई याद छ कर्मचारी कतिजनाले जागिर खानुहुन्थ्यो, काम गर्नुहुन्थ्यो?
खाने खाने हो 800-900 जवान रात दिन
800-900 जनाले काम गर्नुहुन्थ्यो यहाँ।
रात दिन काम हुन्थ्यो यहाँ तपाईँको।
भनेपछि 800-900 जनाले रोजगारी पाएको थियो यो ठाउँबाट।
अनि रात दिन काम हुन्थ्यो तपाईँ, अरू के कुरा काम हुने होइन।
24 घन्टा काम हुने।
त्यतिखेर अब यो हाम्रो काठमाडौँ एरियाको जम्मै तपाईँ छाला चाहिँ लिएर आउने होइन, गाडीमा ओसार्ने त्यस्तो।
सर,
यहाँ अब यहाँ पछाडि छाला फाल्थ्यो, फोहोरहरू फाल्थ्यो यहीँ पछाडि सबै। अब तपाईँको हुन्न हुन्न, अब यो कसरी तपाईँको चाहिँ यो छालाको कारखाना चाहिँ यो खतम भयो त त्यो चाहिँ अब
बा अहिले खतम मात्रै भएन नि, यो त व्यक्तिको नाममा गइसक्यो, जमिन निजीकरण भइसक्यो।
त्यो व्यक्तिको नाममा त गयो, तर कसरी गयो तपाईँ? यो भाग हो यो
यो पछाडिको भाग हो।
पछाडिको भाग।
अगाडिको होइन, अगाडि
ए
तपाईँ यो एरियामा आउनुभएको कति वर्ष भयो बा?
हजुर। म 34 सालदेखि हिसाब गर्नु न।
34 सालदेखि। आजभन्दा 34 साललाई अलिकति फर्केर हेरौँ न ल। आज जस्तो मैले भन्न खोजेको आजभन्दा 34 वर्ष अगाडि फर्केर हेरौँ न, त्यो बेलाको अवस्था र आजको यो अवस्था हेर्दा हजुरलाई के लाग्छ, कस्तो लाग्छ?
ओहो बरु कुरै नगर्नु। हजुर हजुर। ओ त्यो त्यतिखेरको अवस्था र त अब शान्त वातावरणको होइन, हरेक चिजको तपाईँको चाहिँ नि अब यहाँ घर
त्यतिखेर कारखाना चलिरहेको थियो नि त, जुत्ताहरू भट्टाभट्ट उत्पादन हुन्थ्यो।
चलिरहेको छ कारखाना। त्यो जुत्ता त के तपाईँ चाइना साइना दुनियाँ दिवाना कहाँ कहाँ देश विदेश जान्थ्यो, हाम्रै देशकोले चाहिँ पुरै युज गर्थ्यो।
तपाईँले पनि युज गर्नुभयो?
जुत्ता लाउनु भयो तपाईँले?
अब यो त जुत्ता त तपाईँ छाला जुत्ता त हो नि तपाईँको, आफ्नो नेपालीको होइन, लाउनु कुरै भएन।
सान हुन्थ्यो है।
ए अब तपाईँ अरूभन्दा पनि यो चाहिँ नि आफ्नो देशमा बनेको चिज नलाउनु त हुनै भएन होइन, त्यतिखेर लगाइयो। अब हुन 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 अब यो विभिन्न किसिमको चाहिँ जुत्ता नआयो नयाँ आयो, अब चाहिँ अब लगाइयो।
तर अहिलेको पिँढीलाई हामीले भन्छौँ क्या, यहाँ जुत्ता कारखाना थियो भन्दाखेरि त ए यो मान्छे मजाक गर्छ भन्दा रहेछन् फेरि।
अरे बरु अब के थाहा मान्छेहरूलाई।
यतिखेर हाम्रो साथमा स्थानीय बा हुनुहुन्छ। बा स्वागत छ, हजुरको शुभ नाम?
हजुर धन्यवाद। मेरो रमेश कुमार चित्रकार।
हजुर। अब बा यो पहिला यो बाँसबारी जुत्ता कारखाना भन्छन् नि, त्यो यहीँ थियो है तपाईँको पछाडि?
हजुर हजुर हजुर, यही त हो नि, यही त हो नि, यही त हो नि, यही त हो।
ए
हजुर
यतिखेर हाम्रो साथमा स्थानीय बा हुनुहुन्छ। बा स्वागत छ, हजुरको शुभ नाम?
हजुर धन्यवाद। मेरो रमेश कुमार चित्रकार।
हजुर। अब बा यो पहिला यो बाँसबारी जुत्ता कारखाना भन्छन् नि, त्यो यहीँ थियो है तपाईँको पछाडि?
हजुर हजुर हजुर, यही त हो नि, यही त हो नि, यही त हो नि,
ए
ए यही हो है।
यही त हो नि।
हजुर।
अब यो तपाईँको अहिले त के भन्छ गङ्गालाल हस्पिटल भन्यो होइन, छाला कारखाना त यसको वतापट्टि छ तपाईँ, यो पछि बनेको नि पुरा बिल्डिङ। यो त हालसालै यो पछि यो गङ्गालाल चाहिँ यो स्थापना भइसकेपछि अनि तपाईँको चाहिँ पहिले सानो सानो समूहमा अहिले चाहिँ विकास हुँदै गयो, राम्रो सब बिल्डिङ बनाउने गयो होइन। अहिले यो पछाडि भाग हो, यो
यो पछाडिको भाग हो।
पछाडिको भाग।
अगाडिको होइन, अगाडि
ए
तपाईँ यो एरियामा आउनुभएको कति वर्ष भयो बा?
हजुर। म 34 सालदेखि हिसाब गर्नु न।
34 सालदेखि। आजभन्दा 34 साललाई अलिकति फर्केर हेरौँ न ल। आज जस्तो मैले भन्न खोजेको आजभन्दा 34 वर्ष अगाडि फर्केर हेरौँ न, त्यो बेलाको अवस्था र आजको यो अवस्था हेर्दा हजुरलाई के लाग्छ, कस्तो लाग्छ?
ओहो बरु कुरै नगर्नु। हजुर हजुर। ओ त्यो त्यतिखेरको अवस्था र त अब शान्त वातावरणको होइन, हरेक चिजको तपाईँको चाहिँ नि अब यहाँ घरहरू पनि थिएन होइन, अब घरै घर भइसक्यो होइन, बाटो थिएन यहाँ, अब त बाँसको झाङ थियो यहाँ। अब तपाईँको यहाँ कारखानाको चाहिँ गेट पछाडि तपाईँको त्यो यो ग्यारेज हो होइन, यो ग्यारेज थियो। यो चौरमा तपाईँको चाहिँ यहाँ पछाडि चाहिँ नि यो के भन्छ यो छालाको कारखानाको चाहिँ नि यो वर्कसपहरू थियो कि यहाँनिर, त्यो जम्मै यहाँ चाहिँ अब बन्द भइसक्यो होइन, भइसक्यो।
हजुर हजुर।
अब तपाईँ यहाँ छालाको यो चाहिँ तपाईँको अब गङ्गालालको चाहिँ नि मुर्दा झिक्ने चाहिँ नि गेट हो।
ए हजुरलाई म एउटा कुरा सोध्छु ल, हजुरको उमेर चाहिँ कति भयो?
उमेरमा चाहिँ नि अब 67 68मा लाग्यो।
त्यो बेलामा कति वर्ष हुनुहुन्थ्यो जतिखेर तपाईँ यहाँ आउँदाखेरि लक्का जवान हुनुहुन्थ्यो त्यो बेलामा होइन?
लक्का सामान त भइहाल्यो।
कतै तपाईँले पनि काम गर्ने मान्छे काम गर्नुभएको थियो यहाँ कि त्यस्तो केही थियो?
होइन होइन, म हुलाकमा होइन हो, म हुलाक कर्मचारी हो, म हुलाकद्वारा चाहिँ यहाँ खटेर आएको 5 वर्ष।
ए हजुर हजुर। जस यहाँ तपाईँले त्यो बेलाको हेर्दाखेरि अहिले अचम्म लाग्छ, सपना जस्तो लाग्छ।
ओहो कुरै नगर्नु, त्यतिखेर तपाईँ घर पनि छैन, बाटो पनि छैन होइन। यहाँ यो के भन्छ जमलबाट यहाँ आउनु मान्छे पनि कति डराउँछ कि तपाईँको, डर मान्थ्यो कि।
मान्छे हुँदैन थियो।
अहिले तपाईँको अब यस्तै अलिक चाहिँ नि सुनसान ठाउँ पनि होइन, अब बाँस झाङहरू छ होइन, यस्तो गाडी पनि चल्ने थिएन होइन,
त्यतिखेर कारखाना चलिरहेको थियो नि त, जुत्ताहरू भट्टाभट्ट उत्पादन हुन्थ्यो।
चलिरहेको छ कारखाना। त्यो जुत्ता त के तपाईँ चाइना साइना दुनियाँ दिवाना कहाँ कहाँ देश विदेश जान्थ्यो, हाम्रै देशकोले चाहिँ पुरै युज गर्थ्यो।
तपाईँले पनि युज गर्नुभयो?
जुत्ता लाउनु भयो तपाईँले?
अब यो त जुत्ता त तपाईँ छाला जुत्ता त हो नि तपाईँको, आफ्नो नेपालीको होइन, लाउनु कुरै भएन।
सान हुन्थ्यो है।
ए अब तपाईँ अरूभन्दा पनि यो चाहिँ नि आफ्नो देशमा बनेको चिज नलाउनु त हुनै भएन होइन, त्यतिखेर लगाइयो। अब हुन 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 अब यो विभिन्न किसिमको चाहिँ जुत्ता नआए नयाँ आयो। अब चाहिँ अब हुनु पर्ने अहिले त
बा त्यो जुत्ता कति कति पर्थ्यो त्यतिखेर तपाईँ?
अब त्यतिखेर त धेरै सस्तो नि तपाईँको। अब के अब वर्षभरि तपाईँको अब 100 रुपियाँ 50 रुपियाँ पाउँथ्यो होइन।
जुत्ता ब्रान्डेड हुन्थ्यो त्यो पनि।
अब त्यो राम्रो हुन्थेन अब होइन। अब 100 200 300 अब 500
जे होस् 50 रुपियाँमा जुत्ता किनेर लाउनु भयो।
लग्यो, 50 रुपियाँ 40 30 रुपियाँ पनि लाग्यो।
तर अहिलेको पिँढीलाई हामीले भन्छौँ क्या यहाँ जुत्ता कारखाना थियो भन्दाखेरि त ए यो मान्छे मजाक गर्छ भन्दा रहेछन् फेरि।
अरे बरु अब के थाहा मान्छेहरूलाई अब यो जुत्ता कारखाना भने अहिले एउटा कुरा भन्छु भाइ, अहिले तपाईँको हुलाक तपाईँ चालु छ कि छैन भन्नुहोस् त, हुलाक ल हेर्नुहोस्।
हजुर हजुर, अहिले त लगभग बन्दै भइसक्यो नि,
अब यहाँको मान्छेले के भन्छ भने धेरैजना मुखमा छ हुलाक बन्द भइसक्यो भन्छ। यो हुलाक बन्द गर्नु मिल्छ?
तर चलिरहेछ।
हुलाक बन्द गर्नु मिल्छ मिल्दैन भन्नु नि तपाईँ संसार मान्छे हुँदैन होइन।
मिल्दैन नि, मिल्दैन नि, होइन मिल्दैन नि।
अहिले तपाईँको धेरैजना मान्छेले के भन्छ भने हुलाक बन्द भइसक्यो भन्छ होइन। यो त राम्रो कुरा होइन नि तपाईँको।
बा अब तपाईँको सम्झनामा यो जुत्ता कारखाना कहिले बन्द भएको कोही सम्झना छ तपाईँलाई चाहिँ?
ओ यो त तपाईँको यो स्थापना भएकै तपाईँको कति वर्ष भयो भने अब लगभग 15 वर्ष नागिसक्यो होला होइन। अब त्योभन्दा अगाडि तपाईँ झन्डै यो 20-25 वर्ष अगाडिको कुरा हो तपाईँको।
त्यो बेलामा हजुरलाई याद छ कर्मचारी कतिजनाले जागिर खानुहुन्थ्यो, काम गर्नुहुन्थ्यो?
खाने खाने हो 800-900 जवान
800-900 जनाले काम गर्नुहुन्थ्यो यहाँ।
रात दिन काम हुन्थ्यो यहाँ तपाईँको।
भनेपछि 800-900 जनाले रोजगारी पाएको थियो यो ठाउँबाट,
अनि रात दिन काम हुन्थ्यो तपाईँ, अरू के के कुरा काम हुने होइन।
24 घन्टा काम हुने।
त्यतिखेर अब यो हाम्रो काठमाडौँ एरियाको जम्मै तपाईँ छाला चाहिँ लिएर आउने होइन, गाडीमा ओसार्ने त्यस्तो। यहाँ अब यहाँ पछाडि छाला फाल्थ्यो, फोहोरहरू फाल्थ्यो यहीँ पछाडि सबै। अब तपाईँको हुन्न हुन्न अब यो कसरी तपाईँको चाहिँ यो छालाको कारखाना चाहिँ यो खतम भयो त त्यो चाहिँ अब
बा अहिले खतम मात्रै भएन नि, यो त व्यक्तिको नाममा गइसक्यो, जमिन निजीकरण भइसक्यो।
त्यो यो व्यक्तिको नाममा त गयो, तर कसरी गयो तपाईँको होइन, एउटा सोध्नुपर्ने कुरा हो नि होइन। चाइना हजुर
तपाईँलाई थाहा छ नि, उहाँ यहाँ माथि तपाईँकै पछाडि सिजी कम्पनी छ नि स्कुल, त्यो 10 रोपनी जग्गा सरकारको अरे
हजुर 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 यो त तपाईँको हेर्नुहोस्, यहाँदेखि पुरा तपाईँको चाहिँ छालाको कारखाना गयो, यहाँदेखि पुरै पुरै।
पुरै। ओहो
त्यहाँबाट तपाईँको जस्तो अब त्यहाँ अगाडि क्वार्टर छ तपाईँको, थाहा छ नि तपाईँ, क्वार्टर छ त्यो क्वार्टरमा तपाईँको हाकिमहरू बस्ने क्वार्टर हो, चाइनाहरू बस्थ्यो पहिले।
हजुर, ए
यो चाइनाले तपाईँको चलाएको यो हो नि तपाईँको।
हो।
चाइनिजहरू पनि आएर बस्थ्यो त्यो बेला
अब चाइनिजहरू चाइनाले बनायो, चाइनाहरू आएर बस्थ्यो होइन। तपाईँको अब जे हो तपाईँको चाहिँ चाइनाबाट चाहिँ यो सुरु भयो, चाइना र चाहिँ हाम्रो नेपाली उसको सुरु भएको होइन हजुर। अब भन भन तपाईँको यो कसरी चाहिँ यो चाहिँ नाश भयो चाहिँ अब सायद चाहिँ चलाउने
हेर्नु त, यो सरकारी जग्गा व्यक्तिको नाममा गयो।
अब अहिले सुन्दाखेरि त्यस्तो आउँदो रहेछ होइन।
आजभोलि न्युज सुन्दाखेरि तपाईँलाई कस्तो लाग्छ बा?
न्युज त यो सुन्दाखेरि त हजुर त्यो यो मलाई ठिक चाहिँ लागेन कि, किनभने तपाईँको चाहिँ अब सरकारी जग्गा तपाईँको चाहिँ अब अरूको भनौँ न व्यक्तिगत भइसकेपछि त एउटा चाहिँ कसरी भयो त्यो होइन। अब तपाईँको अहिले तपाईँको यो जग्गा तपाईँ यो ठाउँमा तपाईँको त्यतिखेर चाहिँ नि अब हामी यहाँ बस्दाखेरि एक रोपनी जग्गाको तपाईँको चाहिँ नि 60-70 हजारमा पाउँथ्यो,
पाउँथ्यो
60-70 हजारमा।
25, 26, 60, 70 हजारमा जग्गाको मूल्य नै छैन। अहिले तपाईँको 70-80 हजार लाख,
80 लाख एक आना।
70-80 लाखमा तपाईँ एक आना पाउनु मुस्किल छ यो ठाउँमा होइन। त्यस्तो ठाउँको जग्गा तपाईँको अब भनौँ न अब यो अब अहिले आएर चाहिँ के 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 गऱ्यो भयो भन्छ होइन।
बा अब तपाईँलाई थाहा छ नि, चौधरी विनोद चौधरी चिन्नुहुन्छ नि होइन?
हजुर चिने पनि छु सुने पनि छु, तर अहो कुरै
नेपालका अरबपति खरबपति, उहाँले यो जग्गा आफ्नो नाममा पार्नु भयो अरे।
अब खोइ पऱ्यो अब कसरी नाममा पारे के रे नाममा पारे होइन। त्यो त अब कस्तो भने कि उहाँले जानु कि चाहिँ अब पार्नेले जानु, यो त हामीलाई त त्यो थाहा भएको कुरा होइन हो।
हो, उहाँका भाइ अहिले पक्राउ पर्नु भएको छ बा, हो नि त।
अच्छा अब खोइ तर चाहिँ अब हुन त अब उहाँले त अब यस्तो बढे चाहिँ धनपति मान्छेहरू पक्राउ चाहिँ नपर्ने हो होइन।
यो जग्गा आफ्नो
तर एउटा कुरा म के भन्छु न, अब हाम्रो त्यो यो मात्रै होइन कि तपाईँको होइन, यो अहिले चर्चा आए जस्तो अब तपाईँको यो के नाम हो होइन होइन
चप्पल
ललिता निवास।
ललित निवासको चाहिँ होइन के अरे बालाटारको उसको कति चर्चामा आयो होइन, बिस्तारै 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 गर्दा अहिले महाचर्चा मन्त्री सन्तो दुनियाँ दिवान पऱ्यो आएन होइन, खोलतलाख गर्दै होइन।
बालुवाटार। ए हो
यस्तै नै तपाईँको चाहिँ नि अब चुप लाएर बस्यो भने केही पनि हुनेवाला छैन होइन। नेपालमा जसले जे पनि गरेको हुन्छ होइन, तर गरे खनमा यहाँ तपाईँको यहाँ यस्ता जग्गा चाहिँ तपाईँ धेरै धेरै फेला पर्छ।
बा यस्ता जग्गा खानेहरूलाई के भन्नुहुन्छ?
बरु के राम्रो भने त अब त्यसलाई भनौँ त अरे अब अब म मेरो के भन्छु भने सरकारी जग्गा वास्तविक सरकारी जग्गा नै हो भने त यो खाने त्यो तपाईँ कसरी खायो होइन, त्यो उनीहरू जान्नु नि तपाईँको।
सरकारी जग्गा खानेहरूलाई के भन्नुहुन्छ?
अब खाने व्यक्तिले चाहिँ जान्नु न।
कारबाही गर्नुपर्छ भन्ने मान्यता हो,
अब कारवाही न, अब कारवाहीमा अब गर्नुपर्ने सुहाउँछ भने गर्नै पऱ्यो होइन, पऱ्यो होइन, सुहाउनु भने त्यही अनुसार व्यवहार गर्नु पऱ्यो जस्तो लाग्छ मलाई पऱ्यो होइन।
गर्नु पर्यो।
अब उहाँहरूले चाहिँ कस्तो किसिमको त अब जग्गा चाहिँ अब किनबेच गर्नुभएको सरकारी जग्गा है, त्यो त उहाँहरूलाई थाहा होला, हामीलाई केही पनि थाहा भएको कुरा होइन होइन। अब त्यस कारण चाहिँ अब हुन त सरकारी जग्गा चाहिँ कसरी चाहिँ अब त्यो अब व्यक्तिगतमा नाममा पऱ्यो होइन, सरकारी भने त अब सरकारी त हो पऱ्यो होइन।
गलत चाहिँ गलत हो,
अब तपाईँको चाहिँ अब
अरू छ नि बा, त्यो बेलाका कुराहरू बिर्सन नसक्ने क्षणहरू, जस्तो नयाँ कुराहरू जुन अहिले छैन, त्यस्तो केही याद छ त्यतिखेरका कुराहरू यहाँनिर?
हजुर हजुर भन्नु हजुर हेर्नु अब विषय कुरा तपाईँको यो बाँसबारी भनेपछि तपाईँको कसरी चिनेको भने बाँसको झाँगले चिनेको
अहिले त बाँसघारी पनि छैन रहेछ,
होइन। बाँसबारी छ नि त छ, तर तपाईँको अहिले तपाईँको उतापट्टि छ जम्मै।
उता छ।
अब पहिले पहिले तपाईँको चाहिँ नि यो आर्मीको भनेर भन्छ कि तपाईँको, अहिले त आर्मीले पनि त्यहाँ बिल्डिङ बनाएर बसेको छैन। आर्मीले चाहिँ पुरा तपाईँको अब अगाडि पछाडि सबै बनाएर बस्छ। अब यहाँ बाटोदेखि नै देखिन्थ्यो चाहिँ नि बाँसबारी होइन। अब तपाईँको अब बिल्डिङले छेक्यो, छन् त छ भित्र पनि छ होइन। भए तापनि तपाईँको पहिले पहिले अब तपाईँको जस्तो कि जति बाँसबारी थियो अब त्यति चाहिँ अब चाहिँ छैन पऱ्यो, त्यही हो। अब तपाईँलाई थाहा नै होला होइन। अब बस्तीको पहिला बाटोघाटै थिएन, यस्तो बाटोघाटो यो यहाँ तपाईँको चाहिँ जङ्गल छ भने अहिले चाहिँ तपाईँको चाहिँ यहाँ के भन्छ बाटो बन्यो होइन। यो ऊ त्यहाँनिर धाप थियो त्यो तपाईँको, त्यो धापमा तपाईँको चाहिँ नि कमसेकम चाहिँ नि यो छाला जुन छाला जो जुत्ताको छालाहरू हुन्छ नि तपाईँको, जुन कि तपाईँ भारीको भारी छाला चाहिँ जो बिकाम फेरि फाल्छ नि, त्यो कमसेकम पनि मैले चाहिँ एक ट्रक जति मैले त्यहाँ खाल्टोमा राखेको छु मैले त्यो मैले त्यहाँ राखेको छु।
तपाईँले त्यो बेला?
अस्ति यहाँ खाल्टो खन्दाखेरि चाहिँ तपाईँ त्यहाँ चाहिँ नि त्यहाँ छाला निस्क्यो
निस्क्यो,
ए निस्क्यो।
है, निस्क्यो है। अनि मैले राखेको छाला है, मैले त अझै त्यो छाला मैले किन राखेँ भने तपाईँको चाहिँ नि है के भयो भने तपाईँको चाहिँ नि यो अमेरिकनहरू चाहिँ नि जो ठाउँ ठाउँमा तपाईँको चाहिँ नि त्यो के भन्छ यो कागजको झुत्रो राखेर खेल्छ नि तपाईँ, यो थाहा छैन नि होइन, त्यो झुत्रो राखेर खेल्दै आउनु आएको थियो है।
तपाईँले राखेको छाला।
अनि त्यो कुद्दै आउनुहोस् क्या त्यो, अनि त्यहाँ त्यो एउटा अमेरिकन त्यहाँ धापमा पस्यो क्या तपाईँको।
ए
पस्दाखेरि अब मलाई त हो त्यहाँ यार बाटोमा उनीहरूले के थाहा होइन हजुर, अब त्यो ठाउँमा चाहिँ ऊ चाहिँ अब फसेछ क्या। अनि मैले बल्ल बल्ल निकालेर माथिबाट गयो त्यो है। गइसक्यो मैले पछि यसो विचार, ओहो यहाँ त चाहिँ नि त्यसै विदेशीहरू आउनु रहेछ, यो ठाउँमा चाहिँ नि अलिक राम्रो बाटो बनाइदिनु पऱ्यो भने मैले तपाईँको त्यहाँको जुन के छाला कसेको हुन्छ क्या तपाईँले बारीको बारी त्यो ड्याममा त्यहाँ राखिदिएँ मैले। यहाँ बाटो मैले खुलाइदिएँ परसम्म, खुलाइदिएँ यो बाटो तपाईँ त्यहाँदेखि चालु भयो है। गयो मान्छे ओहोरदोहोर गर्नु थाल्यो, हुन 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 तपाईँको चाहिँ नि यहाँ चाहिँ राम्रोसित चाहिँ नि होइन। यहाँ त बाँस यहाँ पनि बाँस झाङ थियो, यहाँ बाँस झाङ फाल्यो, फालिसकेपछि यो बिल्डिङ बन्यो यहाँ होइन। भनेपछि तपाईँको चाहिँ नि अब पहिले र अहिलेमा तपाईँको जमिन आसमानको फरक छ पऱ्यो है। बाटो यसरी गाडी चल्नु कहाँ चल्नु, यहाँ त तपाईँको सेकेन्ड मिनट पनि गाडी खाली हुँदैन यहाँ होइन होइन।
ए अहिले
गाडी खाली आज अलि बिदा भएको कारण चाहिँ छोडेको हो, नत्र भने सेकेन्ड बारमा यहाँ चाहिँ बाटो चाहिँ खाली हुने यस्तो आइरहन्छ है। त्यस कारण मलाई जहाँसम्म के लाग्छ भने पहिले र अहिलेमा तपाईँको अब के हाम्रो काठमाडौँ सहर त अब बसी नसक्नु भइहाल्यो होइन, मान्छे कति छ कति छ, पहिले घरै थिएन होइन। अहिले तपाईँ घर यति भयो यति भयो यति भयो, तपाईँ जुनसुकै ठाउँमा जानुहोस् हामी चाहिँ नि बाटो काट्ने अवस्था छैन हो कि नि तपाईँको। काठमाडौँ मात्रै काठमाडौँ सहर क्षेत्र मात्र होइन कि हजुर हजुर
हुन्छ बा, म अलिकति सोध्छु नि ल, तपाईँ यो पहिला यो भवनमा पहिला यो जुत्ता कारखानामा छिर्नु भएको थियो भित्र हैसम्म है, भित्रबाट छिर्दा चाहिँ कस्तो लाग्यो, कस्तो छ त्यहाँ हेर्दाखेरि चाहिँ?
अरे अब बडे बडे कारखाना तपाईँको, बडे बडे तपाईँको उनी उसको बनाएको तपाईँको तहरा बडे बडे के तपाईँको भित्र पुरा अब 800-900 जना काम गर्ने ठाउँमा होइन। अब तपाईँको फेरि यो मिसिनहरू तपाईँको कस्तो भने मिसिन तपाईँको कस्तो काठको के बडे बडे काठको के तपाईँको काठको चाहिँ बडे बडे काठको तपाईँको त्यो ट्याङ्की के हुन्छ नि त्यो घर घर चल्ने त्यो जम्मै छाला त्यसमा पकाउने पखाल्ने इत्यादि त्यस्तो चाहिँ त्यो बडे बडे तपाईँको यो के तपाईँको ट्याङ्की जस्तो के काठको यसो बनाएको ट्याङ्की जस्तो यहाँ चाहिँ सबै उता थियो, यताउता सबै थियो नि।
टन्नै मिसिनहरू होला होइन? ए
यहाँ वार्षिक मनाउदाखेरि कति रमाइलो हुन्थ्यो तपाईँको,
वार्षिक मनाउँदाखेरि
कति रमाइलो हुन्थ्यो तपाईँको। जस्तो कि रामकिशन ढकाल तपाईँ नाम सुन्नुभएको छैन होइन?
गायक, हाम्रो नेपालको गायक, चर्चित गायक।
रामकृष्ण ढकाल त तपाईँ त्यो फुच्चे त्यतिखेर हेर्नुहोस्, त्यो यहाँ आएर गीत गाउँथ्यो, त्यो
रामकृष्ण ढकाल यहाँ आएर गाना गाउनुहुन्थ्यो हो र?
गीत गाउँथ्यो। त्यो सोध्नु त उसले सो है। अनि तपाईँ त भेटेर सोध्नु भयो, अनि मैले भनेको कुरा हो कि भयो होइन। रामकृष्ण ढकाल म कतिखेर आउँथ्यो तपाईँ यहाँको चाहिँ नि अब वर्ष मनाउँछ नि होइन।
कति वर्ष अगाडिको कुरो हो भाइ यो?
यो कति वर्ष अगाडि कुरा भने लगभग 35, 36, 36, 37 सालको कुरा होला यो रामकृष्ण ढकाल आयो बेला।
ए, रामकृष्ण ढकाल आएर, सानो बालक रामकृष्ण ढकाल आएर गाना गाउनुहुन्थ्यो यहाँ।
र रामकृष्ण ढकाल आएको बेलामा त्यो व्यक्ति यहाँको होइन नि तपाईँको, बाहिरको हो नि होइन। उसले के अन्तर्वार्तामा के के रेडिएसन दिँदाखेरि अब म यसो गाडीमा आउँदाखेरि चाहिँ नि के अरे गीत गाऊ भन्थ्यो, म गीत गाउँथेँ होइन। त्यसरी म चाहिँ नि अब ठाउँ ठाउँमा गीत गाएर हिँडेको हो। अरे त तपाईँको चाहिँ यहाँ आएर वार्षिकमा गीत गाउँथ्यो तपाईँको। हुन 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 अब हामीले अब चिनिसक्यो होइन, अहिले हुन हुन अलिअलि गीत गाउनु गयो, त्यो अब चर्चितमा आयो होइन। त्यो उसलाई हाम्रो आशिष लागोस् होइन रामकृष्ण ढकाललाई होइन, किनभने अब जे पनि हाम्रो नेपालको चाहिँ नि गायक बन्यो होइन, एउटा सर्वसराहना चाहिँ नि यो फुच्चे केटा चाहिँ कहाँ कहाँबाट आएर होइन अहिले आउनु आएको।
हुन्छ बा, रामकृष्ण ढकाल पनि आएको हामीले जानकारी पायौँ।
हजुर हजुर
बाको पसल रहेछ, राम्रो व्यापार होस्, शुभकामना छ यहाँलाई, स्वास्थ्यको शुभकामना है यहाँलाई।
हजुर, यहाँले पनि धेरै धेरै शुभकामना। तपाईँको चाहिँ यो जुन यो कार्यक्रम गरेर तपाईँहरू फोटो खिचेर अन्तर्वार्ता लिनुहुन्छ त्यो राम्रो होस्, राम्रो चाहिँ नाम तपाईँले कमाओस्, नराम्रो चाहिँ नहोस्, मेरो भनाइ त्यही सब है।
हस्, धन्यवाद, धन्यवाद बालाई।
तपाईँ।